टोइलेटको व्यवस्था पनि छैन रहेछ त। सबै लागेको छ यसमा।
Hello guys, welcome back to new video. सिधै किचनबाट हामी चाहिँ अहिले होइन टक्कसँगले अब बहिनीले यहाँ बनाउनु हुँदैछ।
दादा म नदेखाउनु है। दा
के बनाउनु भएको बहिनी?
ए नदेखाउने दाल।
के बनाउनु भएको? धेरै राम्रो भएपछि नदेखाउनु त भनिहाल्छ नि हौ, केही हुँदैन हौ। यो बहिनी चाहिँ एकदम के भन्छ गुडियाको ड्रेसमा छ होइन, काठमाडौँको गुडिया हो बहिनी चाहिँ।
बौला।
अनि हामीले चाहिँ अहिले यहाँ दाल पकाइसक्यौँ, मैले यहाँ साग काटिसकेँ। म चाहिँ स्ट्रिम हेर्दै, घोडाको स्ट्रिम हेर्दै पुरा हामी चाहिँ काम गर्दै थियौँ।
लु
अनि अहिले चाहिँ बहिनीले फेरि पोखाउनु भयो, अलिकति ध्यान दिएर है टक्कसँगले।
दाल तेल हाल्दै।
अनि यहाँ चाहिँ
आमा धेरै पनि दालमा यत्रो चाहिन्छ
किन उयो गर्नु लागि दिदी छिटो आउनु पऱ्यो तपाईँ होइन, हामीलाई साह्रै गाह्रो भइसक्यो होइन।
झार्न। जिरा चाहिँ कहाँ छ? यो त मेथी मात्रै छ त।
मेथी पड्काउने हो,
जिरा हाल्दैन दालमा, त्यो जिरा खोजेको
दाल कहिले पकाउँदिनँ। रेसिपी हेर न, अघि रेसिपी पुरा हेर्दै त
रेसिपी हेरेर होइन, जिरा हाल्छ क्या म बनाउँछु दाल घरमा।
हो, त्यसरी गर्छ टक्कसँगले होइन। हामीले सामानहरू यसरी माथि कोठामा राखेको छौँ होइन। जति नै मान्छेहरू आएर दिनुभएको छ सामानहरू टक्कसँगले यहाँ होइन। अनि आएपछि फेरि लिएर तल जान्छौँ हामी चाहिँ होइन। टक्कसँगले मैले देख्नु पनि पाइनँ अझलाई, त्यही दुःख लाग्यो। ढिलो आयो, गाडीले पनि ढिलो ल्यायो त्यही माथि होइन। अनि अजाले चाहिँ 5 दिन लगाएको थियो मलाई। अनि कलर हान्दै हान्दै भनेको थियो, म कलर पनि हान्दै होइन गेटहरूमा। अन्तिम पल त्यही हो है। अनि यहाँ चाहिँ दिनादिन चिसो पर्दैछ, देख्नुहुन्छ मेरो भोइसबाट पनि मलाई पनि रुगामर्की लाग्ला लाग्ला जस्तो फिल भएको छ। ल गाइस, हामी चाहिँ अहिले टक्कसँगले यहाँ झुम्का बजारमा आएको छौँ होइन। सामानहरू चाहिँ यहाँ बोकिरहेको छु टक्कसँगले, भिडहरू देख्न सक्नुहुन्छ है। पूजाको लागि सामानहरू किन्न आएको, अब अन्तिम अन्तिम हो, त्यसपछि हामी फेरि गइहाल्छौँ घर है। कालो आयो क्या हौ होइन। टक्कसँगले बहिनीलाई भनेर यहाँ त कुरकुरे किनिदिएको होइन टक्कसँगले। अनि चटपटे किन्नु खोजेको, खास गरी चटपटे पाउँदैन रहेछ यहाँ। अनि भाइको साइकल लिएर आएको खास गरी यो चाहिँ होइन। अब चटपटीको लागि उता लास्ट अप्सन भनेको उता हलिसी चोक जानु पऱ्यो, त्यहाँ पनि पाएन भने चाहिँ घरतिर फर्किनु पऱ्यो। यहाँ त चटपटे पाउनै गाह्रो पर्दो रहेछ हौ, कस्तो गाह्रो हो। धरानतिर भएको त ठाउँ ठाउँ पाउँछ, यहाँ त इनौरा पुग्नुपर्छ। अब हलिसी चोकमा पाएन पाएँ, पाएन पाएन। ए साइकलले हानिदिइहाल्यो नि होस् गाइस, पछाडिबाट आउँदै रहेछ, देखिनँ मैले, हान्दियो नि। अगाडि चाहिँ रहेछ लामो, ए अगाडिको दाइ हो क्या, देखिन्छ कि देखिँदैन मजा। यहाँ चाहिँ प्रायः यसो मान्छेहरूले पहिलादेखि साइकल नै कुदाउँछ। अनि यहाँ चाहिँ सबै राई नेवारहरू बेसी छ यहाँको खानदानहरूमा, त्यो टोलहरूमा भनौँ न, गोपाल टोलमा। अनि यहाँ मलाई देखेको थियो कि छैन, म चाहिँ धेरै दिनपछि साइकल कुदाउँदैछु यसरी होइन, टक्कसँगले। चिसो चिसो पनि हुँदैछ, यसरी हाफ प्यान्टमा हिँडिराख्नु परिरहेछ होइन। धराने भएर अलिकति स्वाग त देखाउनु पऱ्यो नि होइन। पाएँ धन्न बहिनी, नत्र त सकिसकेको थियो। यहाँ चाहिँ हल्ली चोकमा पाउँदो रहेछ, कस्तो बनाउँछ ट्राई गर्नुपर्छ है त। बनाउनुपर्छ टक्कसँगले होइन। चटहरू यहाँ पाउँदो रहेछ। यहाँ चाहिँ यस्तो अँध्यारो भइसक्यो, बहिनी चाहिँ अलि रिसाएर रिसाएर बसिरहेको होला घरमा टक्कसँगले है। अँध्यारो अँध्यारो भइसक्यो यार, 5:30 बजी कसरी अँध्यारो हुन्छ हौ। यहाँ चाहिँ आलुचप पनि पाउँदो रहेछ है, ट्राई गर्नु पऱ्यो। कसरी हो आलुचप?
10 3 होला।
10को एउटा दिन त खान्न। चटपटे बनाइसक्नुभयो?
गर्नु पऱ्यो एकचोटि कस्तो रहेछ।
मटरहरूले मजाले
ए लगाएछ हामीले चाहिँ होइन चटपटे खाइसक्यौँ है, बहिनीले ल्याइदिएको थिएँ, एकदम मिठो मिठो रहेछ है चटपटे चाहिँ।
सक्यो।
तपाईँहरू पनि खानु मन छ भने हलेसी चोक जानु होला है, एकदम मिठो पाउँछ। 30 रुपियाँ कोटा हो खास गरी, मैले तर 50 रुपियाँको ल्याएको बहिनीको लागि भनेर, भोक लाग्यो भन्दै त। अर्को जेन्जी खाटमा बसेर खानुहुँदैछ है। मालिक होइन तिमी?
हेलो गाइस, अहिले चाहिँ हाम्रो यहाँ बुवाको कार्यक्रम भइरहेको छ। दुना 30,000 भिडियो खिचेस्?
के गरेको
यो अहिले चाहिँ हाम्रो यो बुवाको लागि अरे, बुवाको मिठो मिठो खानाहरू बनाइदिएको अरे बुवालाई दिन।
आज बुझाउनु पर्ने।
आज कति 7 दिन भयो।
गाई त्यस्तो गरेकोलाई चाहिँ बोलाउँदैन रहेछ होइन,
कोही पनि बोल्नु भएको छैन। यहाँ रोनिसा भिडियो खिच भनेको के गरिन्छ यहाँ होइन, कता देखाइरह होला।
त्यसमा पनि त्यो थोरै राख्नुहोस् के, थोरै त्यसमा भात राख्नुहोस् अर्कोमा।
फेरि प्राङ गर्दा यसरी राख्छ नि होइन,
लुकाएर राख्ने।
यसमा राख्नु न,
रोनिस त्यो छोटो त भिडियो भयो खै
पस्किएको जस्तो हो क्या त्यो। अनि त्यो जम्मै चाहिँ त्यसमा त्यही भर्दै जानु। यसमा राख्नु न पहिला।
हामी चाहिँ होइन बहिनीलाई पुऱ्याउनु टक्कसँगले एक बजीमा यहाँबाट हिँड्दैछौँ। यहाँ अर्को मान्छे चाहिँ रात पनि छोटो हुन्छ भन्दै बस्नु भएको छ होइन। मजाले सुत्नु होला, नरुनु होला, आँसु आयो। यहाँ अर्को चाहिँ टोइलेट गरेर हजुर र हजुर र वाक्क लगाएर सुत्यो। यहाँ चाहिँ सुतेको मान्छे पनि फेरि उठेर आउनुभएको छ होइन। निन्द्रामै जानुभएको छ, म चाहिँ सुतेको छुइनँ। गएँ, bye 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 bye. मेरो चप्पल ए भाइ भाइ सुत त्यहाँ, कुद्नुपर्छ कुद्नुपर्छ। राति 1 बजी हिँड्दा कस्तो लागिरहेछ?
राम्रो
मजाले सुतेकै छुइनँ त्यही माथि।
आयो होला।
के अरे
बर्दालाई फोन गर्नु अरे।
साटेको साँच्ची पैसा साटेको छैन पैसा, तर थोरै त हुन्छ है। अब एयरपोर्टमा गएर रोना धोना कार्यक्रम गर्नुपर्छ एकछिन होइन।
मेरोमा छैन कि लाग्दैन क्या, गर्नु न।
कसको नम्बर ब्रदरलाई उठेको थियो। ल गाइस बाई बाई। अब एयरपोर्टमा गएर रुको देखाउँछु बहिनीलाई होइन, नरुने हेरौँला।
म रुँदिनँ।
गाइज हामी चाहिँ होइन टक्कसँग 3 बजेभन्दा अगाडि आइपुगेको थियौँ 2:30मा होइन। खास गरी कति बजेको हो? खास गरी कति बजेको हो? कति बजेको हो?
फ्लाइट 11
11 बजेको। अनि यहाँ चाहिँ होइन क्या, मैले यहाँबाट लिएर जाने होइन उतै।
भइसक्यो।
त्यही त हो, यहाँ त टोइलेटको व्यवस्था पनि छैन रहेछ त। अन्त दाइले त के अरे 1 बजे बोलाएर नि गिद्दी गर्नुभयो त हौ। अनि
1 बजे बोलाएर
गेट खोलिदिनु प्लस छ गएर।
गेट त खुल्लै छ नि,
खुल्लै छ, खुल्लै हुन्छ यो।
गेट चाबी लगाएको खुल्लै।
यहीँ ओछ्यान लगाएर सुतिदिनुपर्छ क्या हो, सुतिने ओछ्यान लगाएर। हँ 1:30 बजे हिँडेको, 2:30मा आइगयो। अनि फेरि पिसाब हेर्नुभयो, अनि उता गएर कहाँ फेर्नु चिरुवाले एक राउन्ड घुमेर फेरि यो हाम्रो होटेल शोभामा आएको छौँ होइन। ट्राफिक छेउ अफिस ट्राफिक छेउ चोकदेखिको अलिकति यतै हो। अब 1 घन्टा जति पर्खिनुपर्छ होला हौ, आम्मामा, 3 भर्खर पुग्दैछ, के गर्नु। ल गाइस हामी चाहिँ अहिले टक्कसँगले 7:30 बजे काँक्राभित्र आइपुगेको छौँ होइन। अनि हामी चाहिँ अहिले बर्डर भएको छेउमा जाँदैछौँ। यहाँ चाहिँ यसले चाहिँ हुन्छ एलिजाको साथी हुन्छ यता चाहिँ। अनि सफारी फेरि अरू सफारी चाहिँ पछाडि आउँदैछ होइन। अनि ए हुन्छ, बाई बाई एलिजा, बाई। एयरपोर्टसँग जान नपाए पनि यताबाट। लगायत हामी चाहिँ अहिले बहिनीलाई छोडेर घर जाँदैछौँ। अब चाहिँ कुन गाडी, त्यही गाडीमा जाने हो कि अर्कै गाडीमा जाने हो?
अब बसमा जाने।
बसमा हो, त्यही नागरिकमा।
उसलाई फोन
ए फोन गर न, लाग्छ यहाँ फोन। म त यहाँ फर्स्ट टाइम आएको हो केटा हो, अहिले अँध्यारोमा हो।
इन्डियाको पनि टिप्छ, नेपालको पनि टिप्छ क्या।
एनटिसी मात्रै टिप्थ्यो हो, एनटिसी मात्रै टिप्थ्यो जस्तो लाग्यो। फर्स्ट टाइम यहाँ जोग यस्तो रहेछ, जोगबनी भन्दा पनि फाल्टै यहाँको काँकडभिट्टाको यो नाका है। यहाँ चाहिँ। अनि यहाँ यता बोर्डरदेखि यतापट्टि चाहिँ, बोर्डरदेखि अगाडिपट्टि चाहिँ दिँदैन रहेछ छिर्दाखेरि, यता आएपछि दिँदो रहेछ क्या चलाउनुको लागि।
हेलो, यहाँनिर छोडिदिएको,
यस्तो छ है, यस्तो छ हेर केटा हो। प्रज्वलमा आएको थिएँ, अब फर्किनु पर्ने।
लोकल बसेको एउटा नम्बर भनौँ होइन।
अनि गएर टक्कसँगले काम गर्नुपर्ने। निन्द्रा
अब आजको कुन कन्ट्याक्ट भनेको अब त्यही दाइ हो, जसले पठायो, जसले लान आँटेको छ, त्यो नम्बर छ, WhatsApp number.
लागेर गपसप लागेर अझै भरे त गिद्दी हुन्छ होला त। गाडीले 4:30 बजे ल्याएको थियो होइन। अनि 4:30 बजे उहाँबाट हिँडेको, यहाँ 7 7:30 बजे आइपुगेको थियौँ काँकडभिट्टामा।
होइन।
सो अब फर्क्यौँ है त। ल फाइनली गाइस म चाहिँ घर आइपुगेको छु होइन। 12 घन्टाको सफरपछि नाकासम्म पुऱ्याएर म चाहिँ अहिले अघि नै आएको, अघि कति 1 बजीतिर आएको, ए 2 बजीतिर कि 1 बजी कति थियो। अनि आएर खाना खाएको थिएँ, खाना पनि रुचेन होइन। प्रज्वलले खुवाएको थियो नि त मलाई, त्यही भएर पनि होला यहाँ यस्तोमा जिब्रोमा पिल्सी पनि ल्याएछ नि, भात यसरी फ्याँक्नु पऱ्यो होइन। अनि मैले अहिले कफी खाँदैछु, निन्द्रै पुगेको छैन क्या अझै। अघि आउँदा नै गाडीमा निदाउँदै निदाउँदै आएको, लास्ट गिदी आगो उसमा लागेको होला। ल गाइस अहिले चाहिँ आगो लागेको छ ठुलो है यहाँ चाहिँ। हामी चाहिँ हेर्न जाँदैछौँ। मान्छेलाई के पनि भएको छैन, उयो आगो लागेको हो क्या झारमा, कत्रो लागेको छ यार। ए यहाँ मान्छेहरू पनि आउनुभएछ टक्कसँगले है पर। देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ आगो कत्रो लागेको छ। पराल सबै गएको छ, ला सबै लागेको छ यसमा यार। के गरेको यस्तो हो, आगो बालेपछि निभाउनु पर्छ नि यार।
के पानीले के बुझाउने,
टायर गएको थियो, गिद्दी
अब मैले लुगा धोएको छैन आज अहिले यति बेलासम्म। हाम्रो मिस भयो कि यसले कति मिस, म एक्लै डिफेन्डर खटिरहेछु एक्लै।
को खेलेको, को खेलेको डिफेन्स चाहिँ?
यो म अङ्कितले बचायो अलिअलि।
कति छिटो कति छिटो आएर निभाउन आँटे जस्तो गर्छ है सालेहरू।
त्यही त।
जति सक्यो त्यो गरिहाल्छु मैले, निभाइहाल्छु एकछिनमा।
तर है दमकल चाहिँ अनिवार्य चाहिने क्या है।
चाहिन्छ नि, हाम्रो इटहरीको त्यत्तिकै भोगटे डढायो। यसो चाहिने बेलामा खोजेर हुन्छ भन्नु त। यसो सरकारी कार्यालयको चिजहरू यस्तो चिजहरू चाहिने चिज हो नि, जसलाई पनि चाहिने हो नि त यो।
त्यतिखेर अब तपाईँको जेनजीको आन्दोलनमा कसैको घरमा आगो लागेको भए अनि
त्यही त,
त्यो त अराजक समूह हो नि, पागल हो।
एउटाको रिसमा।
बाहिर देश सिस्टम हुनु भने क्या दाइ, टक्क उयो गर्नु बित्तिकै आइहाल्नु पर्ने क्या।
कहाँ आउँछ बाहिर आउँछ यहाँ, बाहिर कुन ठाउँमा नि अघि सकिसक्छ आउँछ।
बाहिर देशमा त, बाहिर देशमा स्ट्यान्ड बाई हुन्छ नि त होइन उहाँ त।
त्यो रेडी त्यो चोकचोक हुन्छ नि त रेडी, त्यस्तो सक्छ देशमा।
ए यहाँ पनि चोक चोकमा राख्नुपर्छ ल दाइ हामी।
राख राख्छौ त्यो लाइन
के छ, ठिकै छ हौ, अघिदेखि गरेको।
यो लाइनको गरेँ, यो लाइनको गरेको थिइनँ क्या मैले। खेल्नु गयो म्याच के भयो?
हार्यौँ।
कोसँग खेलेको?
धुरा।
हँ?
सुरुमा एक गोल हान्यौँ अनि त्यसपछि अनि 2-1 भयो।
कहाँ खेलेको? कहाँ खेलेको खेल्नु चाहिँ?
धुरा।
कहाँ हो धुरा हानेको?
यहाँ हौ, यहाँ फिल्ड
त्यहाँ छ, राम्रो छ फिल्ड।
ठुलो छ।
त्यहाँ भेला भएको अघि तिमीहरू नै हो, मेरो घरमा आउनु पर्दैन?
अब जानु भने आएन म।
काम गर्थ्यो त। कति 100 म्याच कि 2 म्याच?
500।
म घर अलि को त किपर चाहिँ?
त्यो अमन त्यसको गल्तीले त हारेको।
हँ? को किपर हिजो अस्तिको काले?
यहाँ अस्ति एउटा काले काले थिएन,
ए ऊ हो। टिम उताको राम्रो थियो,
राम्रै थियो। हाम्रो स्कुल पढ्ने केटाहरू थियो।
भोलि खेल्दैनौ त नि?
अँ भोलि त भ्याएको शनिबार। अब शनिबार खाइन्छ।
म बस्यो भने त नि खेल्ने, अन्त कसरी खेल्ने? ल गाइज, हाम्रो चाहिँ होइन इटरीको ह्यान्डसम भाइ आउनुभएको छ होइन।
मेरोमा आयो नि त कपाल काटेको रिपोर्ट हान्छु म,
आउँछ नि, किन आउँदैन?
रिपोर्ट हान्नु हेरेसमेन्ट हो क्या।
किन काट्नुपर्छ? कसरी रिपोर्ट हान्छौ?
कपिराइट दिन्छु म,
कसरी? अघि कपिराइट
5वटा दिन्छु झन्।
मिल्दैन, कपिराइट हाल्न कसरी मिल्छ?
किन मिल्दैन? मेरो फेस युज गरेको भनिदिन्छु बिना पर्मिसनको।
कसरी कसरी? किन काट्नु भन्नु? अनि किन काटेर आएको यो चाहिँ?
सुरुमा भन्नुहुन्छ नकाट भन्नु अनि काट्नु भन्नुहुन्छ।
फोटो खिचेर आएको क्या, फोटो खिचेर आएको नि भाइ।
तैँले काटेको?
तपाईँले काटेको, तिमीले काटेको,
जिरो
अरू कुनै अब कुनै फिल्म लाग्दैन।
चिल्लो बनाउनु लागेको हुन्छ नि पुरै यो चाहिँ
अब त्यही हिसाबले हान्ने हो,
हो। उसले पनि काट्नुपर्ने?
सबले काट्नुपर्छ।
तपाईँले होइन?
तैँले पनि काट्नु पर्छ त। कि तैँले पनि काट्नुपर्छ कि क्यामेरा घुमाइरहेको त।
कहाँ मैले काट्नुपर्छ? पर्दैन, मैले काट्नु
सबैजना निकेश गयो, निकेश निकेश गयो।
पर्दैन होला।
12 बजी त सकिसक्यो क्या हो, 12 बजिसक्यो नि।
छोरी मान्छे
के मन बिनाको धनहरू के खालको फिल्म आउँछ?
देख्न सक्नुहुन्छ। यता चाहिँ यता आज दसौँ दिन काम हुँदैछ टक्कसँगले होइन। लगाए यहाँ चाहिँ होइन टक्कसँग टपरी गाँस्ने काम हुँदैछ है। Durga aunty, Mina aunty, mummy होइन। खोइ सादा आन्टीलाई त आउँछ भने भन्दै थियो, तल त आउँदैन अरे त।
उताको जग्गा
फटा
के को फटा हौ?
फटा त्यो कटा न गफ गरेको नलगाउने।
फटा भन्छ, फटा भन्छ।
के कटा? म कहाँ हाल्छु त अहिले? म सबै उयो गर्छ के अरे, मजाले भिडियो हेर्छु बसेर, म उयो गरिहाल्छु नि।
त्यही त यस्तो उस्तो भनेको चाहिँ अब बोलेको
मिना आन्टीलाई थाहा छ त सबै कुराहरू। मिना आन्टीले गर्दै हो यस्तो भएको।
मिनाले पो उहाँ जाँदाखेरि मजाले बनाएको त। हामी भेटार जाँदाखेरि
मलाई त खै मलाई त बोलाएन।
टपरी गाँस्नलाई
कहाँ बोलाएन?
सबैजना धुन लगाएर
यो सबै यो टपरी के हो 13 दिनको लागि होइन त सबै?
भोलिलाई 11 दिन 12 दिन
अब सधैँ अब यस्तो
12 दिनको लागि
13 दिन सबैलाई।
अनि भित्रको भएको चाहिँ के गर्ने हो भने?
त्यो पनि सबै अब भोलि 11 दिनको दिन अब सिधा बनाउनु पर्छ, सिधा
सबै सबै ढाल्छ।
अब चाहिँ आयो गाँस्नु तपाईँलाई?
टपरी धुनुपर्छ। कसलाई? मलाई आउँछ त नि अनि।
आउँछ त, मलाई पो आउँदैन।
मलाई पनि बल्ल बल्ल आयो, आउँदैन थियो।
हो साँच्ची
आउँछ।
मलाई चाहिँ काम चलाउ सरकार आइरहेछ।
मलाई झन् मलाई टपार आफ्नो आउँछ, दुना आफ्नो आउँदैन।
हो।
मलाई
दुनाको ट्रेनिङ गर्नु जानु पर्ने
दुनाको झन् सजिलो छ त।
धुलिखेलको बाटो जस्तो गर्नु न भनेको नि तपाईँलाई त, सादा आन्टीलाई धुलिखेलको बाटो जस्तो घुमाएर गर्नु न त।
अघि
ए अघिको ए त्यो अहिले पछि उ त्यहाँ भयो नि, उ त्यहाँ नहोस्।
ऊ त्यहाँ पनि तेरो छुटेछ उता। ऊ
त्यो दुर्गा आन्टीले यति गर्नुभएको आफै
कम मेहनती छ।
यता पनि उठाएको छ भरेलाई।
थाहा छ नि त्यो त।
बाउको छोरी त उयो हो क्या, उसलाई सब्जीहरू रोप्ने खेतीपाती
ज्वाइँले पनि भन्छ तिमी बाउको प्योर छोरी भनेको थियो पोहोर।
भन न त। बुवाले के भन्नु थाहा छ? अरूले गर्दैन त, माइलीले मात्रै त्यसले मात्रै उ गर्छ भन्दै हुन्थ्यो क्या।
के को
काम सबै कुरा काम हो।
अब यताउति अब त्यसले चाहिँ सब्जीहरू रोप्छ, त्यसलाई दिनुपर्छ भन्नु बिउहरू क्या, त्यसो भन्नुहुन्थ्यो क्या पहिला।
सब्जी हौ? ए
त्यस्तो बिमारी भएर त कान्छा त्यो बिउ कहाँ राखिस्
अब बुवाले भनेको कुराहरू सबै सम्झना मात्रै भयो।
के गर्नु, बुवाले छोडेर जानुभएको आज 10औँ दिन भयो।
दुःख लाग्यो लाग्छ।
अब घरै शून्य छ, अब बुवा हुँदा नहुँदामा
जहिले आउँदा छोरी
10औँ दिन भयो।
इटरीमै हुनुहुन्छ जस्तो लाग्छ, हस्पिटलमा हुनुहुन्छ जस्तो लाग्छ।
आइपुगिस् भन्नुहुन्थ्यो।
राति ढक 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 गरे जस्तो लाग्छ मलाई चाहिँ।
ए मलाई चाहिँ हो के भन्नुहुन्थ्यो, मलाई चाहिँ तँ आउने खोन्च्याङ खोन्च्याङ गरेर माइली होला भन्नुहुन्थ्यो।
मजाले।
अब कसले भन्ने।
अब जाने भन्दाखेरि अँ भनेर ल भन्नुहुन्थ्यो क्या बुवाले।
ल
दिदी अस्ति जाने बेलामा कति आउँदै जाँदै जा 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 भन्नुहुन्थ्यो नि।
मलाई त्यतिखेर मलाई शङ्का भइसकेको थियो, म बाउसँग अब बोल्ने यत्तिकै होला जस्तो लाग्थ्यो क्या, हो नै।
मलाई चाहिँ अस्ति मलाई चाहिँ तिहारमा नानी काम छ कि आइज न थिच्दै भन्नुहुन्थ्यो क्या, त्यही याद
मनमा लाग्यो।
लु है मेरो पनि
आइरहेछ।
कम्प्लिट भयो।
टपरी कम्प्लिट भयो।
मैले त ठुलो दिदी नजिक हुनुहुन्छ नि किन नआउनु भएको होला
मम्मीको चाहिँ कहिले हो?
के मेरो एउटा दिदीले त एउटा गाँसिसक्नु भएको हो,
मम्मीको चाहिँ कहिले कम्प्लिट हुन्छ? हो
मैले गाइसकेँ।
त्यहाँ राख्नुभएको हो नि, यहाँ राख्नुभएको
किन अलग आएको हो?
कसै लाग्ने घर लाग्ने त्यो।
अब दुना गाँसिसक्यो, अब टपरी बनाउँछु।
यस्तो बनाऊ न, यस्तो राति
तपाईँको नि भयो? ए सानो बनाउनु भएको।
ए दुना बनाएको छु, अघि टपरा बनाएको केरा पाता पर्दैन अर्को यस्तोहरू।
राति के खाने हो? के थाहा त अब त्यो
ल गाइस यस्तै छ है।
हल्का हल्का
यो हाम्रो सिप नि घुर्यानमा
पत्थर
के त
घुर्यानमा जान्छ।
कस्तो हुर्यानमा मतलब
आइमेको घरभित्रको धन्दा भनेको गुयो धन्दा हो कि।
त्यो त नराख्नु है। घुर्यानमा जान्छ।
खायो र घुर्यानमा जान्छ पत्थर।
अब यहाँ यो जुठो भयो भने कहाँ जान्छ? उहाँ घुर्यानमा।
मलमा
अनि यस्तो सिप कहाँ पाउने जिन्दगीमा?
त्यही त
जिन्दगी चल्न त चलेछ भन्नु नि।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
मम्मी त खतरा गीत गाइदिन्छ।
गीत त ओभर गाइदिनु भयो त।
अरू मलाई त ऊ तेरो छोरीले सिकाइदिएको अस्ति कोठामा दसैँमा, सबै कुरा
अस्तिको भजन गा न।
कुन भजन?
ठिकै छ, जीवन चल्न त चल्या छ, पिरै पिरमा छ।
दिदी अस्तिको उसले पो लगाइ निकालेको थियो, कस्तो मजाले कसले तर आधी चाहिँ सर्दै आएको थियो नि, यता पनि आउनु पऱ्यो म भन्दै।
लु अब धेरै गफ गरेको छ धेरै नहाल्नु मलाई है।
हरे राम हरे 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 कृष्ण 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 हरे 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 हरे। भएन नि अहिले त मिस्टेक भयो नि।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज 11 दिन अझ खस्नुभएको यहाँ चाहिँ, अनि बाहिर चाहिँ आज पण्डितहरू आएर काम गर्ने काम हुँदैछ। भन्नु आएन मलाई होइन, भन्नु आउँदैन, यस्तो कुराहरू केही थाहा पनि छैन, नलेज पनि छैन, त्यही भएर यसो देखाइदिएको, भन्नु पनि आउँदैन। तर आज केही पनि खानु पनि हुँदैन अरे बेलुकासम्म, के गर्नु, त्यही भएर मैले राति नै सबै फलफुलहरू उता मिरा भाउजूमा लगेको छु। भोक लाग्यो भने त्यहीँ जाने, त्यहीँ खाने। बेलुका साँझ परेपछि मात्रै खानु मिल्दो रहेछ यो चाहिँ। अनि रोनिसको लागि भनेको छु, रोनिस मामाको जेठो छोरो रोनिसलाई चाहिँ जे पनि खानु मिल्छ, किनकि ऊ अलिक बिरामी भएको मान्छे हो नि त, त्यही भएर है हामीलाई मात्रै मिल्दैन। अब कसरी बस्ने रियाक्सन आइहाल्यो क्या।
ल गाइज अहिले हामी चाहिँ टक्कसँगले होइन कहाँ जाँदैछौँ आन्टी हामी?
हामी अब खोची बगाउन हिँडेको, खोला हिँडेको, खोची त्यो घडाहरू राखेर
खोची खोची भन्नाले के हो? त्यो अहिलेको आगे हालेको?
11 दिनको दिनमा बगाउँछ नि त्यो अहिले एक
11 दिनको दिन चाहिँ एक वर्षको हो, त्यो 365 हो, एक वर्षमा 365 हुन्छ। त्यसकै अब एक वर्षकै वर्षभरिकै ऊ चाहिँ जल चाहिँ अब त्यहाँ राखेर बुवाको नाममा दिने हो।
अब यो यहाँ बगाएर आएर अनि फेरि यता आएर फेरि त्यसपछि ए
फेरि श्राद्ध हुन्छ, विधिवादी हुन्छ।
हजुर
हजुर
4 बजीसम्म लाग्ने रहेछ यो चाहिँ हो।
4-5 बजेसम्म लाग्छ होला।
अहिले अब यतिकै गर कि स्टप गर, अनि त्यहाँनिर अब यो चाहिँ
यहाँ चाहिँ अजाको नाममा के भन्छ 365वटा खोची होइन हालेर टक्कसँग खोलामा बगाउनुहुन्छ। यो चाहिँ प्युरी पार्नु हुँदैछ अहिले चाहिँ। यो पानी चाहिँ कोसीको पानी हो होइन, त्योबाट आउँछ।
अनि त्यहाँ के साडी पर्न
यो पानी कोसीमै जान्छ भन्नु मतलब न।
अब यस्तो हो, अब सधैँभरि काम सकेपछि एउटा तुलसा मठमा यस्तो माटा घडा राखेको हुन्छ, तामा घडा राखेको हुन्छ। त्यसले नुहाएपछि बुवाको सम्झनामा अजुलीले नुहाएपछि पाइन्छ। नुहाएपछि सधैँभरि सकिन्छ भने।
गाइज मलाई चाहिँ दिदीले निन्द्रामै उठाएर होइन फुल टिप्नुको लागि जाँदैछौँ। दिदीले त जाडो भएन जस्तो छ।
मलाई एलर्जी हुन्छ क्या,
सप्तरीको मान्छेहरूलाई निन्द्रा जाडै लाग्यो।
ज्वरो बाख्राले खाइन्छ, बाख्रा छ नि त दुइटा घरमा, त्यही भएर
चिसो चिसो छ मौसम आज त।
मलाई एलर्जी हुन्छ नि भुवाको लुगाले, कि विन्डचिटर लाउनुपर्छ।
तपाईँलाई त्यसो हुन्छ
भुवाको लुगा नि पुरै नयाँ नि लगाएको पनि छुइनँ, यत्तिकै छ मेरो लुगा।
के अरे? अनि
यस्तो एलर्जी आउँछ क्या,
यस्तो ज्याकेट चाहिँ छैन नि बुकको भएको?
भित्र भुवा नहुनु पर्यो के।
ए फुल चाहिँ खास गरी के को लागि टिप्नु बनायो दिदी?
आज त उसको हो नि त बा, 13 दिनको कामको लागि।
ए आज बुवाको अन्तिम दिन हो, ए अन्तिम काम हो।
12 दिन होइन?
12 दिन 13 दिनमा गर्नुपर्ने, तर बुधबार भएर गर्नु मिलेन, 12 दिनमा सक्न आँटेको।
अनि अब पण्डित बाउ आएर चाहिँ बस्नु भएको छ, दुईजना पण्डित बाउ हुनुहुन्छ।
के छ?
हेलो, गुड मर्निङ भाइ।
के हो?
Good morning.
यत्रो भइसक्यो, फुल टिप्नु हिँडेको हामी त।
अर्को रुनिस पण्डित बाउ चाहिँ त्यहीँ बसिरहेको होला होइन? हिजो किताब पढेको चाहिँ ओभर लागेको थियो मलाई बसिकनको अझै। यहाँ चाहिँ अहिले 12 दिने काम अन्तिम काम हुँदैछ होइन। पितृलाई खै के चढाउने भन्ने उसलाई सोध्नुपर्छ अरे, आएन यसो त्यही हुँदैछ। अनि यहाँ चाहिँ खानाहरू पकाउँदैछ होइन, भरेको लागि मान्छेहरू आउनुको लागि। अनि यहाँ चाहिँ ह्यान्डसम बोय हुन्छ होइन। होइन हिजो खैनी खानुभएको होइन तपाईँले? कति खानुभयो खैनी? टेन्सन भएर खाएको होइन?
रनिस ठिक छ?
यहाँ चाहिँ गुरुहरूलाई दान दिने काम हुँदैछ। यहाँ चाहिँ 13 दिनको काम सकेर होइन टक्कसँगले 13 घरको दाजुभाइहरूलाई यहाँ मासु भात खाने काम हुँदैछ होइन। हाम्रो चाहिँ यहाँ बुढो पार्टीहरूलाई दिइसकेर अहिले चाहिँ हाम्रो
जवान पार्टी।
जवान पार्टी र आमा माइजूहरू बसेर खाएका छौँ। यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले मासु छ कुखुराको ब्रोइलरको होइन, अनि अचार, यहाँ खाना छ होइन। हामी तिनजना मिसल म मिसु छौँ हामी है। भ्लग चाहिँ हेर्छ होला नि होइन? भ्लगको नाम के हो भन्नु? भ्लगको नाम के भन्नु?
त्यसको
मेरो
नभन्नु मलाई।
होइन, के छ नाम? नाम चाहिँ थाहा छैन। के हो होइन?
10 दिन बारेको मासु।
10 दिन बाह्र। ओ दिदी कहिले त्यहाँ दिदीले देखेर अब चाहिँ खाएको देखाउँछ अलिअलि तपाईँलाई।
कोपी।
अँ हुन्छ,
हजुरलाई कोपी समा कोपी भाइ भान्जा कोपी
हालिदिनु थोरै। हजुर
कोपी
हाल्दैछ यहाँ।
कसको के हो यो?
यो पनि छ। क्यामेरा त उता,
होइन भयो भयो नभए
क्यामेरा त उता।
निश्चित कुरा के भन्छु भने
हाल्दैन, त्यति नै हाल्दैन।
मैले भनेको कस्तो लाग्यो मैले पकाएको हो क्या।
होइन कोही मात्रै दियो क्या? खोइ मासु दिएन?
हुन्छ,
तिमीले ल्याउने मान्छे तिमीलाई दिएन?
मैले ल्याएको भयो आमामा।
ग्रेभी हो।
यो कम्पन्सेसन हो तिमीलाई हालेको।
यो चाहिँ हाम्रो के हो भने आज मासु खुवाएन भने एक वर्षसम्म मासु खानु मिल्दैन, त्यही भएर सबैजना मासु पार्टी होइन। 8जना पुरा उयो 3जना खुसी भएर जाँदैछ केएफसी खाने भनेर।
केएफसी झोलवाला।
ल यहाँ ल गाइस, म चाहिँ होइन भाइलाई एउटा क्वेसन सोध्नु गइरहेको छु। त्यो क्वेसन के हो भने नि, तिमीलाई होइन यो कपाल काट्दाखेरि होइन अनि 13 दिनसम्म भोकै बस्दाखेरि कस्तो अनुभव भयो?
एकदम ठुलो अनुभव हो।
अनि
यो जो प्रथा छ नि हाम्रो, त्यसलाई हान्न मन लाग्यो।
कसरी हान्नु होला?
खै कसरी
त्यो सामानले चाहिँ के भन्छ अनि कपाल काट्नुमा?
सम्बन्धले कहिले त आउनुहुन्छ नि इटहरी, नत्र घोपाइटोल सुतिरहेको बेला ट्रिमरले हानिदिने।
अनि कट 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 के भन्छ तिमी चाहिँ?
सिड्डो
धन्न हामीले चाहिँ काट्नु पाएन परेन यार।
सिड्डो यो कपाललाई नि यस्तो कपालको टुप्पीलाई नि मा कसो यस्तो निकाल्नु मा।
उयो छोरीको छोरी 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 अब त सक्यो नि त, ढुक्क नि त। अब त 13 दिन भयो, 13 दिन होइन 12 दिनमा सक्यो त, भोलि हुन्छ। अब जे जस्तो भए पनि यस्तो हो होइन, अब कपाल आइहाल्छ 2-3 महिनामा, चिन्ता पनि पर्दैन।
अब भ्लग चाहिँ नहाल्नु
यो यही भन्दै हामी चाहिँ अब मेरो भाइले आज भ्लग इन्डिङ गर्छ होइन, धेरै क्लिप भइसक्यो, हाल्नु पर्ने हालेको छुइनँ। ल यो भन्दै भाइलाई दिन्छु, भाइले इन्डिङ गर्छ, लु भ्लग इन्डिङ गर्छ। अनि मासु।
तो आज के लिए इतना ही, तो तब तक के लिए बाय।